यो घटना
हजुर।
चाइनाको अर्थतन्त्र सिद्ध्याउने अमेरिकन डिजाइन हो भन्ने नै मेरो आजको रिसर्चको एन्डिङ पोइन्ट। डाँडाकाँडामा भएका रुख बिरुवाबाट कोरोना भाइरसको औषधि बन्छ। अब सुरु पनि जङ्गलबाट हुन्छ, समाधान पनि जङ्गलको जडीबुटीबाट हुन्छ भन्ने कुरा प्रष्ट बुझ्नु पर्यो।
हो। ओके।
पोलिटिकल्ली भने के भने अमेरिकामा त मरिसक्यो हामी भने जस्तो। थर्ड वर्ल्ड अहिलेको वार के हो भने पोलिटिकल वार सिद्धियो, माओवादी सिद्धिएपछि वर्ल्डको पोलिटिकल वार सिद्धियो। वर्ल्डको पोलिटिकल वार अब सबै चलाकी भइसक्यो। सोसल वार अर्को, सोसल वार अमेरिकन डिजाइन भनेको इन्फर्मेसन सोसल मिडिया हो, मैले त्यो राखेँ।
हजुर।
इकोनोमिकल वार भनेको एमसिसी हो, त्यो पनि मैले राखेँ। यो अर्को जैविक वार यो हो, यही हो। क्रिस थ्रीको आधारमा यो हुन सक्छ त जसले पनि भन्न सक्यो नि त, एउटा लेम्यानले पनि भन्न सक्यो, पढेकै मान्छे हुनुपर्छ भन्ने जरुरी भएन।
भन्न सक्यो। हो। भएन।
त्यसकारण यो घटनाको एन्टिडोट भाइरस बनाउने एन्टिडोट अमेरिकासँग छ, भाइरस चाइनामा फाल्यो।
हो।
कुरा बुझ्नु भने बाहिर थाहा पाउन सक्छन् कि भनेर अमेरिकामा पनि अलिकति एफेक्ट गरिदियो। नेपालमा नआइकन अमेरिकामा भाइरस कसरी पुग्छ, कति छिटो पुग्नुपर्छ? हवाई सेवा अदालतको आदेश किन कुर्ने? यो त पोलिटिक्स भयो त। अरू देशमा बन्द नभए, अमेरिकामा बन्द नभए पनि, अरू देशमा बन्द नभए पनि नेपालमा सबभन्दा पहिला सबै बन्द गर्नु पर्थ्यो, सबै बन्द गर। एउटा मात्रै फ्लाइट चलाउनु पर्थ्यो, त्यो चाहिँ हाम्रो नेपाली लिन जाने, अरू बन्द गर्नुहोस् न। टुरिज्मले के गर्नु भएको छ तपाईँले? 6 महिना बन्द गर्नुहोस् न, देश कहाँ के हुन्छ र? हामी डुबेकै छ, डुबिरहेको छ, अलि कम डुब्ला, अलि बढी डुब्ला, एक भित्ता तल जाला, तर ढाबमा त हामी त अलरेडी छ नि त, केही गर्न पर्दैन तपाईँहरूले। हामी लड्छौँ, बस्छौँ, खान्छौँ, सबै बन्द गर्नुहोस् एभिएसनको। तर अर्को देशले गरेपछि बल्ल यहाँ निर्णय लिने होइन, अरू देशले नगरे पनि पहिला नेपालले बन्द गर्नुपर्छ।
अरू देशमा
नमस्ते।
यति बेला यत्र तत्र सर्वत्र कोरोना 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 है, एकदमै त्रास फैलाइराखेको छ। तपाईँ कतिको त्रसित हुनुहुन्छ कोरोना भाइरसबाट?
त्रसित पनि छु, यसको बारेमा रिसर्च पनि गर्दैछु। कति रिसर्चहरू नडराइकन गर्नुपर्ने हुन्छ।
हजुर।
मास्क थियो भित्र छोडेर आएँ, अहिले बोल्नु पऱ्यो नि त।
हो हो।
त्यस कारण काम पनि गर्नु पऱ्यो, खानु पनि पऱ्यो, डर पनि मान्नु पऱ्यो, ट्रस्ट पनि गर्नु पऱ्यो, यो तरकारी ठिक छ कि छैन भनेर खानै पाइँदैन होइन, ठिकै होला भन्ने भगवान्को सहारा, मलाई केही हुँदैन अरूलाई भए पनि भन्ने सबैले यसै गरी नै सोच्ने गर्छन् जस्तो लाग्छ।
हो।
त्यो आधारमा अगाडि बढिराखेको छु म चाहिँ।
यहाँले गरेको रिसर्चले के देखायो?
म प्रकाशजी आजको दिनमा मैले बोल्दा, आज मार्च 4, 2020मा बोल्दाखेरि हजुरको यो अमूल्य समय लिएर मैले बोल्ने मौका पाउँदाखेरि समस्त नेपालीले जसले यो बारेमा भिडियोहरू हेर्नु भएको छ, त्यही कुरा मैले अहिले बोलेर उहाँहरूको समय बर्बाद गर्ने पनि मेरो इन्टेन्सन छैन।
छैन। हजुर।
त्यसकारण म चाहिँ यो कोरोना भाइरस भने के हो, कोभिड-19 भने के हो, कतिवटा भाइरसहरू अहिलेसम्म छन्, कतिवटाको उपचार भए, कतिवटाले के के गर्यो, अनि कोरोना इट्सेल्फ किन यस्तो चाइनामा देखियो, यसको कारण के हुनसक्छ, यस्ता कारणहरू जस्तो लोकेसनहरू कहाँबाट सुरु भयो, आजको दिनमा यसको असर कति छ, कति मान्छे मरे, अनि त्यसपछि यसको युनाइटेड नेसनको अर्गान WHO, world health अर्गनाइजेसनले यसको रोल के गरिरहेछ, इन्भेस्टमेन्ट के गरिरहेछ, भाइरस बनाउनको एन्टिडोट भन्छौँ हामी, अनि त्यो बनाउन के गरिरहेछ, यता पनि म विश्लेषण गर्न चाहन्न आज। अनि यसको इफेक्ट नेपालमा, जस्तो नेपालमा एउटा न्युज आयो आज बिहान, नेपाल घुमेर एकजना पर्यटक बाहिर जानुभयो, त्यसकारण उहाँको मृत्यु भयो भन्ने पनि आयो, त्यता पनि म अहिले जान चाहदिनँ। म केमा जान चाहन्छु भने जुन भाइरस हुन्छ नि, यो हाम्रो पृथ्वी एउटा उत्पत्ति हो। पृथ्वीमा भगवान मैले भन्छु होइन, अरू रिलिजनले अरू भन्नुहुन्छ, हामीलाई एउटा सृष्टि दिएको छ। यो सृष्टिमा प्रब्लम पनि यही सृष्टिमा पाइन्छ होइन, यसको सल्युसन पनि यही सृष्टिमा पाउँछ।
सल्युसन पनि
तपाईँहरू चाहिँ ह्युमन बिङ हो, अलिकति बुझेको, तपाईँहरूले प्रब्लमलाई खोज्ने तरिका मात्रै हो।
हजुर।
त्यसकारण त्यसलाई टर्मिनोलोजीको रूपमा काम गर्दा सजिलो हुन्छ भनेर एजुकेसन डेभलपमेन्ट भयो अनि बायोलोजीको फिल्ड त्यसरी डेभलप भयो।
हो।
के हिजो पढाइ नहुँदाखेरि रोग लाग्थेन मान्छेलाई? लाग्थ्यो। के हिजो कोरोनाको नामै नसुन्दा पनि त रोग लाग्थ्यो नि, तर त्यसको ट्रिटमेन्ट कहाँ हुन्थ्यो?
लाग्थ्यो, लाग्थ्यो।
यही धरतीमा हुन्थ्यो, कहिले जडीबुटीको सहारामा, होइन?
हो।
र पछि आएर यो अलिकति मोडर्न लाइफमा आएका घटनाहरूको नाम यसको यो, यसको यो भनेर क्लासिफाई गर्ने गरिन्छ। अब भाइरस भनेको र यसको औषधि भनेको म्यामलमा जो हामी प्राणधारी जो छौँ नि, होइन, के भन्छ, सुरु पनि जङ्गलबाट हुन्छ, समाधान पनि जङ्गलको जडीबुटीबाट हुन्छ भन्ने कुरा प्रष्ट बुझ्नु पर्यो।
हो। ओके।
कुरा बुझ्नु भने हामी अक्सिजन लिन्छौँ, होइन? जडीबुटी जङ्गलले के फाल्यो? कार्बन डाइअक्साइड लियो, अक्सिजन फाल्यो। यो कम्युनिकेसन हो हामी दुईजनाको सृष्टि चलाउनको लागि। कुरा बुझ्नु भने त्यसकारण एउटा कुरामा चाहिँ प्रष्ट हामी के हुनुपर्छ भने कुनै पनि भाइरसको औषधि जडीबुटीबाट सम्भव छ। अब त्यो औषधि बनाउन कति समय लाग्छ त? त्यसमा रिसर्च गर्दै जाँदा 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 जति क्याजुअलिटिजहरू, जति मान्छेहरू मरेको छ, होइन, त्यो चाहिँ इम्प्याक्ट भयो। तर त्यसको औषधि बन्छ। यदि औषधि बनाउन सकेन भने वर्ल्डको साइन्स बायोलोजी फेलै भयो, टेक्नोलोजी फेल भयो, हामी ह्युमन बिङ भन्छौँ नि, एजुकेटेड, हामी फेल भयो।
यो कोरोनाले पनि ठ्याक्कै त्यही त गराइदियो नि। अहिले त चिकित्सा विज्ञानलाई च्यालेन्ज गरिदियो, औषधि उपचारै छैन यसको केही, यो लागेको पुष्टि भयो भने मान्छे मृत्यु भइराखेको छ, अहिले हजारौँ मान्छे मरिसके संसारभर।
यस, यो एफेक्ट त्यति बेलासम्म चल्छ जति बेलासम्म यसको औषधि हुँदैन। औषधि कहाँबाट हुन्छ? औषधि रिसर्च गर्नु पर्यो। खाडीमा यसको औषधि छैन, होइन? यसको औषधिको लागि विश्वमा भएका देशहरूमा र त्यसमा पनि माउन्टेन जति हाई लेभलको रुख बिरुवा हुन्छ त्यहाँको जडीबुटीबाट दिने औषधि र लो लेभलको जमिनमा आउने औषधि जुन केमिकल्सहरू अरू आइरहेको हुन्छ, डस्टहरू आइरहेको हुन्छ, पोल्युसनको कारण हुन्छ, जति हाइटमा गयो त्यति स्वास्थ्य हुन्छ। त्यसकारण यसको प्रष्ट रिफ्लेक्सन के हो भने माउन्टेनमा, कुरा बुझ्नु भने डाँडा काँडामा भएका रुख बिरुवाबाट कोरोना भाइरसको औषधि बन्छ। अब त्यो रुख बिरुवा कहाँ छ भन्ने कुरा रिसर्चरले खोज्ने कुरा हो। नेपालमा नि हुनसक्छ, ब्राजिलमा हुनसक्छ, स्विजरल्यान्डमा हुनसक्छ। अब चाइनामा भएको कोरोना भाइरसको इफेक्ट नेपालकै बिरुवाले पो हानिदिने हो कि? किनभने यो त चाइनामा सुरु भयो नि त। चाइना सुरु गर्नलाई त नेपालको नजिक छ नि त। हाम्रो त अक्सिजनको कारण त हामी त कम्युनिकेट गरिरहेछौँ नि त। अहिले बोल्दा पनि त हाम्रो कम्युनिकेसन वो शब्द पो बाहिर आयो त। सास प्रश्वास जुन हुन्छ नि रेस्पिरेसनको सिस्टम, त्यसमा त हामी त बोट बिरुवाबाटै हो नि त।
हो हो।
त्यसकारण यसको समाधान अरूले कहाँबाट पाउँछ कि पाउँदैन थाहा छैन, पाएन भने अन्तिम अस्त्र एन्टिडोट बनाउने यो चाहिँ नेपाल हो। यो कुरा चाहिँ प्रष्ट बुझ्नु पर्यो। यो कमन टर्मिनोलोजीको कुरा मैले गरेँ।
हजुर।
भाइरस किन बन्छ, त्यसको औषधि कसरी गरिन्छ र त्यति बनाउन जुन समय सीमा लाग्छ नि, त्यो समय सीमामा यसको इफेक्ट हुन्छ। यसको इफेक्टमा मान्छे मर्न सक्छन्। कुरा बुझ्नु भने औषधि नबन्ने बेलासम्म त मान्छे मर्न सक्छ।
मर्छ।
त्यसकारण यसको कजल इफेक्ट चाहिँ त्यो हो।
यो कोरोना भाइरस चाइनाबाट सुरुवात भए पश्चातको एक किसिमको बहस के भन्छन् मानिसहरू, जानकारहरू भने थर्ड वर्ल्ड वार भनेकै यही हो, यसै गरी हुने हो। अब मिसाइल हानेर वर्ल्ड वार गर्ने दिन गए, अहिलेको मिसाइल भनेको भाइरस हो, यो कहीँ कतैबाट कसैले सृजना गराएको हो, आफै उत्पन्न भएको होइन भन्छन्। विश्वास गर्नुहुन्छ?
मेरो अनुहार देखेर मैले बोल्ने शब्द पहिला नै तपाईँको रिफ्लेक्सनमा आएको जस्तो भान हुन्छ एउटा। र दोस्रो, जो विज्ञहरूले बोल्नुभयो फिलोसफीमा के हो भने यो फिलोसफीमा डिस्कसन हुन्छ। अब टेक्निकल कुरा मैले भन्दै होइन, भाइरस कसरी हुनसक्छ, औषधि के हो भन्ने होइन।
हजुर। के हो? हजुर।
फिलोसफिकल एनालाइज गर्दाखेरि यसको एनालाइसिसमा कसैसँग नमिल्न पनि सक्छ कहिलेकाहीँ। You have to stand alone, तपाईँ एक्लै हुन सक्छ, तर तपाईँ सत्य हो भने 20 वर्षपछि पनि त्यो कुरा प्रमाणित हुन्छ, होइन?
हुन्छ।
र हजुरको प्रश्न र मेरो जुन मैले यो यहाँ राखेको छु एकदमै म्याच भएको मैले एउटा कुरा राख्न चाहन्छु।
हजुर। ओके।
त्योभन्दा पहिला म हजुरलाई एउटा शब्द भन्छु। फिल्म हेर्दा मैले एउटा क्रिस 3 भन्ने फिल्म हेरेको छु है।
हो।
त्यो फिल्मको थिम चाहिँ के थियो भने, अब अलि यङमा थिएँ भने त मैले त अब हिरो हिरोइनको डान्स हेर्थेँ होइन, रोमान्स गरेको हेर्थेँ, तर अलि पछि चाहिँ मैले थिम हेरेँ।
हो हो हो।
त्यसको थिम के थियो भने हाम्रो विवेक ओबराय भन्ने हुनुहुन्थ्यो भिलेनको रूपमा, उहाँले भाइरस बनाउनु भयो।
हो।
त्यो भाइरस बनाउन कहाँबाट ब्लडहरू निकालेर, यो ब्लड पनि यो कनेक्सन हो नि त, अक्सिजनले ब्लड हो नि त, ब्लडमा अक्सिजन हुन्छ नि त,
हो त।
अक्सिजन पठाउँछ फेरि जडीबुटीले। उहाँले पहिला भाइरस बनाउनु भयो, त्यो भाइरस लगेर मुम्बईमा हानिदिनु भयो।
त।
उहाँ सिङ्गापुरमा हुनुहुन्थ्यो कि स्विजरल्यान्डमा हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो सपोज, मुम्बईमा फालिदिनु भयो, पुरै त्रास।
हो।
पछि ऋतिक रोशनको फेसलाई युज गरेर उहाँको बाबा बनाएर उहाँलाई चाहिँ रिसर्चरको रूपमा, साइन्टिस्टको रूपमा राखिएको छ त्यहाँ।
हो।
उहाँले एन्टिडोट बनाउनु भयो, कुरा बुझ्नु भने।
हो।
त्यसपछि त्यसलाई निर्मूल गरियो। भन्न खोजेको आजभन्दा लगभग 5-6 वर्ष होला अगाडिको त्यो थिम आज रिफ्लेक्सनमा त आउन सक्दो रहेछ त।
हो। हो।
फिलोसफिकल्ली कुनै सेन्स कहीँबाट आएन भने यहाँ आउँदैन, सबै यही धरतीमा हुने हो। तर तपाईँले कति बेला कुन इन्फर्मेसन लिएर क्याच गर्नुहुन्छ त्यो नै ह्युमन बिङको क्यापासिटीको कुरा हो। त्यसकारण म आज फिलोसफी र पोलिटिकल्ली कुरा गर्दैछु। जुन कुरा हाम्रो एक्सपर्टहरूले भन्नुभयो भन्ने कुरा गर्नुभयो, त्यही हो यो घटना, दिपेन्द्र कँडेलको एनालाइसिस।
हजुर। अब कसले गर्यो?
यो घटना
हजुर।
चाइनाको अर्थतन्त्र सिद्ध्याउने अमेरिकन डिजाइन हो भन्ने नै मेरो आजको रिसर्चको एन्डिङ पोइन्ट हो।
अब रिसर्च गर्दा ठ्याक्कै अमेरिकाले गरेको भन्ने त भेटिँदैन होला, भेटिन्छ?
त्यो भएर मैले के भने फिलोसफी, पोलिटिक्स, फिलोसफी र पोलिटिक्समा सम्भावनाहरू देखिन्छन्।
हो।
सम्भावना केबाट देखिन्छ भन्दा उसको एक्सप्रेसनबाट देखिन्छ। आज एउटा कुरा गरेछ, भोलि अर्को कुरा गरेछ, पछि आएर यो भएन भनेको छ, अर्को कुरा अर्को भएन भनेको छ, यसबाट देखिन्छ। त्यसका डकुमेन्ट्सका आधारहरू हामीसँग छन्, मसँग चाहिँ आजको दिनमा छन्, कुरा बुझ्नु भने।
ए हजुर।
र थर्ड वर्ल्ड अहिलेको वार के हो भने पोलिटिकल वार सिद्धियो, माओवादी सिद्धिएपछि वर्ल्डको पोलिटिकल वार सिद्धियो। वर्ल्डको पोलिटिकल वार अब सबै चलाकी भइसके। सोसल वार अर्को, सोसल वार अमेरिकन डिजाइन भनेको इन्फर्मेसन सोसल मिडिया हो, मैले त्यो राखेँ।
हजुर।
इकोनोमिकल वार भनेको एमसिसी हो, त्यो पनि मैले राखेँ। यो अर्को जैविक वार यो हो, यही हो। क्रिस थ्रीको आधारमा यो हुन सक्छ त जसले पनि भन्न सक्यो नि त, एउटा लेम्यानले पनि भन्न सक्यो, पढेकै मान्छे हुनुपर्छ भन्ने जरुरी भएन।
भन्नु सक्यो। हो। भएन।
त्यसकारण यो घटनाको एन्टिडोट भाइरस बनाउने एन्टिडोट अमेरिकासँग छ, भाइरस चाइनामा फाल्यो,
हो।
कुरा बुझ्नु भने बाहिर थाहा पाउन सक्छन् कि भनेर अमेरिकामा पनि अलिकति एफेक्ट गरिदियो। नेपालमा नआइकन अमेरिकामा भाइरस कसरी पुग्छ, कति छिटो पुग्छ?
चाइना अमेरिका अलिक बढी होइन, आवत जावत बढी भयो होला, यात्रुको फ्लो
डिस्टेन्स छ नि, आओ जाओ बढी हुनलाई त सेक्युरिटी सिस्टम हो। सेक्युरिटी सिस्टम त अमेरिकामा भएको सेक्युरिटी सिस्टम र नेपालको टिआइएमा भएको सेक्युरिटी सिस्टममा त फरक होला नि त, हुनुपर्छ।
आकाश जमिन फरक हुनुपर्छ।
त्यसको मतलब यो भन्न सकिन्छ चाइनाबाट आएको स्टुडेन्टले यहाँ भाइरस किन ल्याएन त? यसको आन्सर कसले दिन सक्छ? सेक्युरिटी सिस्टम त हाम्रो टाइट होइन नि त, उनीहरूसँग भाइरसै छैन त, होइन?
होइन।
तर त्यो अमेरिकामा किन छिर्यो त? आवत जावत त हामीभन्दा पहिला उनीहरूले सुरु गर्छन् बन्द।
अमेरिकाले डिजाइन गरे होइन भनेर म्यासेज दिनलाई अमेरिकामा पनि कोरोना फैलियो भनेर।
यस त्यो हुनसक्छ, हुनसक्छ, पोलिटिक्स हो। अमेरिका के अरूको ज्यानसँग माया गर्ने मान्छे हो? किन वार गर्छ त विश्वभरि? किन मार्छ त टेरोरिस्टको रूपमा नि? आत्मा त आत्मा हो नि त, टेरोरिस्ट क्यारेक्टर हो, शरीर भनेको आत्मा हो, अरूको आत्मा किन मार्छ त्यसले? टेरोरिस्ट त क्यारेक्टर जन्मेको चिज हो।
हो।
भोलि मेरो छोरा टेरोरिस्ट बन्न सक्छ, बाउलाई ठिक ठोक्न सक्छ, तर आज त ऊ आत्माको रूपमा छ नि त, बच्चाको रूपमा।
हो। हो हो हो।
क्यारेक्टर जस्तो हुन्छ हुन्छ, किन ठोक्छ त उसले? के ह्युम्यानिटी छ युनाइटेड स्टेट्स अमेरिकासँग? छैन। युनाइटेड नेसन डेभलपमेन्ट प्रोग्रामले कति गरिबी हटायो यो वर्ल्डमा? के ह्युम्यानिटी छ उनीहरूसँग? छैन। कठोर राष्ट्र हो, कठोर क्यारेक्टर हो, विश्लेषण पनि कठोर नै हुन्छ प्रकाशजी। त्यसकारण मेरो प्रष्ट बुझाइ के हो भने अहिले यो वर्ल्डमा भाइरस नयाँ आउने छैन, भाइरसका एन्टिडोटहरू बनिसकेका छन्, कस्ता कस्ता रोगहरू आउन सक्छन् त्यसको निर्मूल बनिसकेका छ। आज यो वर्ल्ड आज होइन नि त, एडुकेसन हजुरको यो रिसर्च, बायोलोजी, साइन्टिस्ट आज त होइन नि त, कुरा बुझ्नु भने। त्यसकारण यो भाइरस चाइनाको अर्थतन्त्रलाई ध्वस्त बनाउने, त्योभन्दा पहिला चाइना र अमेरिकाको बारेमा तपाईँले हेर्नुभयो नि, थाहा छ है, यो अस्त्र हो।
थाहा छ।
अब चाइनाको इकोनोमी ध्वस्त भयो, 50 वर्ष लाग्छ चाइनालाई उठ्नलाई। हाम्रो देश मात्रै हो जहाँ इकोनोमीलाई टुरिज्म भन्छ।
हजुर।
टुरिज्म भनेको इकोनोमी नै होइन। तपाईँ मेरो घर वालिङ जानुहोस्, म लजिङ फुडिङ सबै म पे गरिदिन्छु, किनभने you are stepping in my house.
हो।
तपाईँ मेरो घरमा जाँदै हुनुहुन्छ, म तपाईँलाई स्वागत गर्ने हो।
आहा। हो।
टुरिज्म भनेको देशको स्वाभिमान होइन र देशमा भएका चिजहरू अरूलाई देखाउने मौका हो। जति टुरिस्टले खर्च गर्छ त्यति सरकारले एउटा टुरिस्टलाई खर्च गर्नुपर्छ, हस्पिटालिटी। त्यसकारण यो टुरिज्मको केस होइन, इन्भेस्टमेन्ट अब चाइनामा हुँदैन। हजुरले पनि अघि डिस्कसनमा कुरा भयो, जति कम्पनी छ तिनै फिर्ता भइसके।
हो। हो।
यो अर्थतन्त्रको वार चाइनामाथिको धेरै ठुलो भारी भयो। अमेरिकाले गर्यो, मेरो विश्लेषण हो, जसले गरे पनि भारी चाहिँ भयो,
गर्न चाहिँ कुनै न कुनै दोस्रो मुलुकले नै यसको हाम्रो पहिलो नजर भनेको अमेरिकामाथि नै।
गर्यो। यो कुरा चाहिँ 100% हो। युनाइटेड स्टेट्स अमेरिका
यो कोरोना फैलिसके पछाडि वर्ल्ड हेल्थ अर्गनाइजेसनले यसको रोकथाम र बचाउको लागि के गरे देख्नुभयो?
उसले जे गर्छ, अमेरिकाले जे भन्छ त्यही गर्छ। वर्ल्ड हेल्थ अर्गनाइजेसन युनाइटेड नेसनको अर्ग्यान हो,
भनेपछि उसले
युएनडिपीले जे भन्छ त्यही गर्छ।
चाइनामा परेको प्रभावको विषयमा खासै चासो दिएर
गरिबी हट्दैन वर्ल्डमा।
सक्रियता लिएको देखिँदैन अहिले।
वर्ल्डको गरिबी नहटाउन को चाहन्छ? अमेरिका चाहन्छ।
अमेरिका चाहन्छ।
किन चाहन्छ? गरिबीको कारण वार हुन्छ, वार भए पनि हान्न पाइन्छ सेना, सेना पठाउन पायो भने मिलिट्री एक्सपेन्सेस सबभन्दा बढी उसको हाई हुन्छ।
हो।
त्यसको लागि इकोनोमी हो अमेरिकाको पहिलो खुट्टा, मिलिट्री। सो अमेरिकाकै डिजाइन हो भन्ने कुरामा म चाहिँ विश्वस्त छु। र एउटा कुरा याद पनि रहोस्, एन्टिडोट सबभन्दा पहिला अमेरिकामै बन्छ।
ओके, भनेपछि यसको सल्युसन पनि उहीसँग छ।
अर्को कुरा, अमेरिकाबाट पहिलो भाइरस थाहा पाउने डाक्टरको पनि मृत्यु भएको छ। तपाईँ पोलिटिकल्ली घटना हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हजुर।
होइन, संयोग हो भन्नुहुन्छ भने नेपालको राजतन्त्र जाने कुरालाई राजनीतिक रूपमा किन हेर्ने त?
हो।
व्यक्ति गयो भने संयोग, राजनीतिक पात्र गयो भने यो राजनीति, यसरी विश्लेषण गर्नु हुँदैन। डाक्टर किन मर्यो त? होइन, अहिले अमेरिकामा किन मरिरहेछ मान्छे?
हजुर।
नेपालमा खै त कोरोना छिरेको होइन? कहिलेकाहीँ कोरोनाको नाममा छिर्दाखेरि नेपालको जडीबुटीको कारणले नेपालको अक्सिजनको पावर, जस्तो तपाईँको इम्युन सिस्टम र मेरो इम्युन सिस्टम फरक हुन्छ।
फरक फरक
एन्ड अफ the day मैले बोल्ने तरिका, गर्ने तरिका र अरूले गर्ने तरिकामा धेरै फरक हुन सक्छ।
फरक फरक हुन्छ।
इम्युन सिस्टम हो र यसको सबैभन्दा कम एफेक्ट नेपालमा पर्छ।
कसरी कम पर्छ?
सुन्नुहोस् न, नेपालको जडीबुटी जुन हिमाली भेगको जुन हामीले अक्सिजनसँग हाम्रो कम्युनिकेसन रेस्पिरेसनको त्यो जुन काम भइरहेछ, यसले गर्दाखेरि सानोतिनो डिजिज चाहिँ नेपालमा आउँदैन।
तर उपत्यकामा कोरोना छिर्यो, पुष्टि भयो भने त यसले छोटो समयमै ध्वस्त बनाउँछ भनेर मानिसहरू त्रसित छन् नि त।
यदि छिर्यो भने ध्वस्त बनाउँछ, तर जुन लेभलमा अरू देशमा ध्वस्त बनाउँछ त्यो लेभलमा नेपालमा ध्वस्त हुँदैन। भन्न खोजेको कुरा के हो, कम्पेरिटिभली भनेको त्यही 10वटा मान्छेलाई त्यही डिजिज अर्को देशमा बढी लाग्न सक्छ, तर त्यही डिजिज अर्को 10 जना नेपालमा भए पनि 6 जनालाई लाग्न सक्ला।
भन्दा कम हुन्छ, कम्पेरिटिभली कम पर्छ प्रभाव। हजुर।
तर हामीले अहिले जुन फेरि आयो कुरा घुमाइ फिराइ विषादीको
हो।
तरकारी खाइरहेछ। पहिलाको इम्युन सिस्टम र अहिलेको इम्युन सिस्टम फरक भइसकेको छ।
फरक फरक छ। हो।
अहिले हामीले एट्याक नगर्न सक्ने दिन आउन सक्छ। यो घटनाहरू यसरी जान्छन्।
ल, अब नेपालमा कोरोना भाइरस छिर्न नदिनको लागि अपनाउनु पर्ने यसका प्रिकसनहरू के के हुन्? सरकारले अहिले चालेको कदम पर्याप्त छ अथवा छैन? अझ आम नागरिकले त एकदम ढिला गरी सरकारले कदम चाल्यो। आजभन्दा 20-25 दिन पहिल्यै चाइनासँगको सम्पर्क विच्छेद गर्नु पर्थ्यो, हवाई सम्पर्क, त्यसै गरी नाकाहरू सबै बन्द गर्नु पर्थ्यो। जो बिना पासपोर्ट बिना भिजा नेपाल आइरहेका छन् स्थलमार्ग हुँदै उनीहरूलाई रोक्नु पर्थ्यो। सरकारी लापरवाहीको कारणले गर्दा नेपाल खतरामा छ भनेर विश्लेषण भइरहेको छ। सरकारले चालेको कदमप्रति तपाईँ के भन्नुहुन्छ?
अब नेपाल सरकारको जुन सिस्टम छ, अब हामीले यो नेपालमा मात्र घटेको घटना भएन, बाहिरको देशमा त रोकथाम गर्न सकेका छैन भने जस्तै पोलिटिकल्ली चाहिँ नेपाल सेफ साइडमा छ।
भएन।
पोलिटिकल्ली भने के भने अमेरिकामा त मरिसक्यो हामी भने जस्तो के, अमेरिकाले गर्न सकेका छैन हामी, त्यो भने के हो? कोरोना भाइरसको कारणले 22 लाख ल्याउन सकिन भन्ने अभिव्यक्ति आउँछ। अब तपाईँलाई प्रिपरेसन 22 लाखको थियो कि थिएन त्यहाँ विश्लेषण हुन्छ नि त, कुरा बुझ्नु भने।
हो हो हो।
यस्ता पोलिटिकल कुराहरू यो धेरै देखिन्छ नेपालमा। र नेपालले गर्नुपर्ने काम, हवाई सेवा बन्द गर्नुहोस्, टुरिज्म चाहिँदैन, कुरा बुझ्नु भने हवाई सेवा बन्द गर्नुहोस्, टुरिज्म चाहिँदैन, फ्यामिलीसँग बस्नुहोस्, होइन?
सफा सुग्घर राम्रोसँग। र अबदेखि यो एउटा अपर्च्युनिटी हो। अपर्च्युनिटी के हो भने अबदेखि अर्ग्यानिक खाना खाने, आफैले बनाउने, जग्गा किनेर आफूले गर्ने, हैन? भोलिको दिनमा आफ्नो इम्युन सिस्टमलाई अझ कडा बनाउने, हामी त बितेर जाला, हाम्रो बच्चा बच्चीलाई त्यही अनुसारको संस्कार दिने, त्यो कामतिर नेपाल सरकार अगाडि बढ्नुपर्छ। कुरा बुझ्नु भने नेपाल सरकार त्यसरी अगाडि बढ्नुपर्छ। हवाई सेवा अदालतको आदेश किन कुर्ने? यो त पोलिटिक्स भयो त। अरू देशमा बन्द नभए, अमेरिकामा बन्द नभए पनि, अरू देशमा बन्द नभए पनि नेपालमा सबभन्दा पहिला सबै बन्द गर्नु पर्थ्यो, सबै बन्द गर्नु, एउटा मात्रै फ्लाइट चलाउनु पर्थ्यो, त्यो चाहिँ हाम्रो नेपाली लिन जाने, अरू बन्द गर्नुहोस् न। टुरिज्मले के गर्नु भएको छ तपाईँले? 6 महिना बन्द गर्नुहोस् न, देश कहाँ के हुन्छ र? हामी डुबेकै छ, डुबिरहेको छ, अलि कम डुब्ला, अलि बढी डुब्ला, एक भित्ता तल जाला, तर ढाबमा त हामी त अलरेडी छ नि त, केही गर्न पर्दैन तपाईँहरूले। हामी लड्छौँ, बस्छौँ, खान्छौँ, सबै बन्द गर्नुहोस् एभिएसनको। तर अर्को देशले गरेपछि बल्ल यहाँ निर्णय लिने होइन, अरू देशले नगरे पनि पहिला नेपालले बन्द गर्नुपर्छ।
अरू देशलाई एउटा उदाहरण सिकाउन पनि सकिन्थ्यो, नेपालले त बन्द गरिसक्यो, हामी किन बन्द नगर्ने भनेर भन्न सकिन्थ्यो।
सकिन्थ्यो पोलिटिकल्ली, अरूले गरेपछि अनि आफ्नो गर्ने, यसकारण यो भयो, यसकारण यो भयो, यो पोलिटिकल आइडियोलोजीहरू अथवा पोलिटिकल आन्सर्सहरू यस्तो कुरामा काम लाग्दैन, हेल्थको कुरामा। र बाहिर नगएर केही फरक पर्दैन, तपाईँको जब छुट्ला, तर तपाईँको जब छुट्ला, तपाईँलाई रोग लाग्थेन होला, तर तपाईँ नजाने डिसिजनले गर्दा अर्को मान्छे जसलाई रोग लाग्न सक्थ्यो उसलाई त ऊ त बाँच्न सक्छ नि त। त्यसकारण नेपाल सरकारको प्रश्नमा जति गरेको अपुग छ, तर यसले झन् एनर्जी कम गराउने कुरा होइन, सबै बन्द गर्नुहोस्। एभिएसन सेक्टरमा हामी पनि विश्लेषण गर्छौँ कहिलेकाहीँ, सबै कुरा बन्द गर्नुहोस्। एउटा अर्को कुरा युनाइटेड स्टेट्स अमेरिकाको, अब म दुईटा कुरा जोड दिन्छु तपाईँलाई। यो कुरा घटना युएसको हो, युएसले गरेको हो। किन बोल्यो दिपेन्द्र कँडेलले? आधार छ मसँग, म देखाउँछु तपाईँलाई। एन्टिडोटको कुराहरू त्यो कसरी बन्छ, यसको इन्ग्रेडियन्ट्सहरू के के हो त, जडीबुटीकै कारणले बन्छ। ट्रम्पको पनि हेरेको छु, भाइस प्रेसिडेन्ट पेन्सको हेरेको छु, होइन? म नेपालमा नेपालीले बुझ्ने एउटा देखाइदिन्छु। अमेरिकी उपराष्ट्रपति भन्नुहुन्छ कोरोना भाइरसको औषधि तयार हुन 6-7 महिना लाग्छ। अब सुन्नुहोस्, वाइट बडीको रिसर्च गरेको मैले भदौ 27मा सकिन्छ भन्दा सकिएन। नयाँ रिसर्च गर्दा कहिले पनि टाइम टेबल तोकिँदैन, यो अन्तर्राष्ट्रिय रिसर्चको एजेन्डा हो,
जबसम्म पोइन्टमा पुगिँदैन तबसम्म रिसर्च थाहा हुँदैन।
थाहा हुँदैन समय किन तोक्यो अमेरिकाले, प्रश्न खडियो उता। हरेक न्युज हेर्नुहोस् आजको इन्टरनेसनलमा पोर्टलमा अमेरिकाको अभिव्यक्तिप्रति कमेन्टहरू आउन सुरु भएका छन्। त्यो इन्फर्मेसन मलाई आएर आज मैले त्यो विश्लेषण गरेको। के कारणले अमेरिकाले 7 महिनामा पत्ता लगाउँछु भने, हुनसक्छ उसँग एन्टिडोट पहिल्यै छ,
छ।
अर्थतन्त्र त ध्वस्त हुन्छ 7 महिनामा, अथवा उसले 1 महिनामा किन पत्ता लगाउँदैन, होइन? अन the spot किन पत्ता लगाएन? कुरा बुझ्नु भने। त्यसकारण यो घटना पोलिटिकल्ली मैले हेर्दाखेरि कुरा बुझ्नु भने युनाइटेड स्टेट्स अमेरिकाको चाइनाको अर्थतन्त्र ध्वस्त पार्ने डिजाइन हो। र अर्को कुरा त्यसको लागि आधार दिपेन्द्र कँडेलले माइक पेन्सको अभिव्यक्तिलाई रेफरेन्सको रूपमा राखेको छ। अर्को कुरा मेरो एक्सपेक्टेसन एन्टिडोट अमेरिकाले नै पत्ता लाग्यो भन्नेवाला छ 7 महिनासम्ममा। यो चाहिँ डिजाइन हो। चाइनाको अर्थतन्त्र ध्वस्त भयो, पचासौँ वर्ष लाग्न सक्छ अब माथि उठ्नलाई। कुरा बुझ्नु भने। अर्को कुरा जोडौँ म तपाईँलाई। एमसिसीको बहस यही टेबलमा गरे जस्तो लाग्छ, पल्लो टेबलमा।
हो।
एन्टिडोट केबाट बन्छ? पहाडको जडीबुटीबाट बन्छ, पहाडमा भएका केमिकल्सहरूबाट बन्छ
त्यही पहाडमा अमेरिकाले आफ्नो
भन्दैछु म। कुरा बुझ्नु भने अमेरिकाको आँखा नेपालको जडीबुटी हो सर। धेरै सुनेको छ मैले, अमेरिकामा नेपालमा सिसा बनाएर लगेर बेच्छन् भन्ने पनि सुनेको छ मैले। कुरा बुझ्नु भने त्यही डाँडाको जडीबुटी खन्ने प्लान हो एमसिसी, यही बोला हो मैले। टावर कहाँ खन्ने? जहाँ जडीबुटी छ। त्यो भएर मैले बनाएको के हो, तराई खन, पहाड छुन दिन्न म। कुरा बुझ्नु भने। र नेपालको सही तरिकाको रिसर्च दिनुहोस् मेरो थिङ्क ट्याङ्कलाई, वर्ल्ड वाइड रिसर्चरहरू ल्याएर विश्वमा कहीँ नपाउने एन्टिडोट नेपालको धरतीमा बनाएर चाइनालाई बेच्ने, अमेरिकालाई बेच्ने र अमेरिकालाई एक दिन एन्टिडोट बनाउनै नसक्ने बनाउन सकिन्छ हामीले।
सकिन्छ।
त्यो पावर हामीसँग छ। मिलिट्री पावर हामीसँग छैन, इकोनोमिकल पावर हामीसँग छैन, तर भाइरसको पावर नेपालमा जति कहीँ पनि हुँदैन यदि वर्ल्डमा वार पर्यो भने। यो मेरो एनालाइसिस हो। त्यसपछि बोल्न पर्यो भने फेरि बोल्नुला।
हुन्छ, हामीले महत्त्वपूर्ण कुराकानी गऱ्यौँ। धेरै धेरै America.
Designer United States of America, antidote त्यहीँ बन्छ र भोलि सही तरिकाको रिसर्च टिम हामीले राख्यो भने अमेरिका पछार्ने भाइरस पनि नेपालमा बनाउन सकिँदो रहेछ। MCC is not acceptable in this country.
हस्, thank you very much.
Thank you so much.